थोरै सामग्रीबाट झटपट बन्ने सुपर सफ्ट अनि मिठो छिटो जालीदार रोटी र रेस्टुरेन्ट स्टाइलको तोफु मेरो बच्चाहरूको डिमान्डमा आज निलसको भान्सामा बन्दैछ। रेसिपी तपाईहरुलाई पनि सेयर गरेँ। 1 कप मैले सुजी लिएको छु। मेजरमेन्टको लागि एउटा भाँडो बनाउनु होला। अनि यो सुजीलाई चाहिँ मैले ग्राइन्डरमा राखिदिइसकेँ र त्यही नाप बराबरको 1 कप दही लिएको छु। जुन कपले सुजी नाप्नुहुन्छ, जुन भाँडोले सुजी नाप्नुहुन्छ त्यही बराबरको दही। अनि त्यसलाई पनि मैले मिक्सीमा राखिदिएँ र 1 चम्चा मैले चिउरालाई भिजाएको थिएँ र भिजाएको चिउरालाई पनि मैले अघिको सुजी र दहीमा एड गर्दैछु र मैले मिक्सीमा यसको बिर्को बन्द गरेर घुर्र गरिदिन्छु। अनि त्यसपछि पालो भएको छ नुन चिनीको है। हाम्रो भान्सामा चाहिँ चिनी आउँदैन के, कति भइसक्यो चिनी आउँदैन, सक्खरको युज गरेको छु। तपाईहरुलाई नुनिलो बेसी खान मन छ भने तपाईले नुन अलिकति बढाउन सक्नुहुन्छ। मैले चाहिँ थोरै यसमा नुन राखेको छु भने अनि सक्खर पनि मैले थोरै नै राखेको छु, किनभने उनीहरूले तोफुसँग खाँदै हुनुहुन्छ नि त। तपाईहरुले यसलाई मात्र बनाएर पनि खुवाउन सक्नुहुन्छ। चिनीको मात्रा बढाइदिनु होला यदि बच्चाहरूलाई गुलियो मनपर्छ भने, अथवा तपाईहरुले तरकारीसँग खाँदै हुनुहुन्छ भने गुलियोलाई तपाईहरुले स्किप गर्न पनि सक्नुहुन्छ, तर स्वादको लागि थोरै चिनी अथवा सक्खर राख्नुहोला, एकदमै धेरै मिठो बन्छ। अब त्यो पेस्ट बनिसकेपछि मैले एउटा भाँडोमा खन्याएँ र यो मिक्सीलाई पनि पखालेको पानी मैले यसमा खन्याएको भिडियोमा स्पष्टसँग देखाइरहेको छु। यति तपाईहरुले खन्याइसकेपछि अब तपाईहरुले यो ब्याटरलाई चाहिँ मजासँग चलाइदिनुहोस्, गाँठा गिर्खा केही पनि बाँकी नहोस्, फाइन तरिकाले यसलाई चलाइदिनुहोस् र यसलाई रेस्ट गर्नको लागि एकछिन छोडिदिनुहोस्। तपाईले टमाटरको अचारसँग पनि खान सक्नुहुन्छ अथवा ननभेज खानुहुन्छ भने बटर चिकन अथवा मटनसँग पनि इन्जोय गर्न सक्नुहुन्छ। एकदमै धेरै मिठो हुन्छ र भेजिटेरियन हुनुहुन्छ भने तोफुको रेसिपी अवश्य पनि ट्राई गर्नुहोला। अब यतिको ब्याटर भइसकेपछि यो अब आराम गर्न बस्छ। कतिन्जेल बस्छ त तोफुको तरकारी पाकुन्जेल। 500 ग्राम तोफुलाई क्युब बनाएर काटेको छु। तपाईको परिवारको सङ्ख्या अनुसार तोफुको मात्रा घटाउन र बढाउन तपाईहरुले मजाले सक्नुभयो। थोरै सामग्रीहरू चाहिन्छन्, धेरै धामा के पनि लाग्दैन। भिजाएर राखेको काजु 6-10 दाना, प्याज मैले एउटा काटेँ, अदुवा अनि टमाटर मैले लिएको छु। यदि तपाईहरुलाई अदुवा र लसुनको पेस्ट हालेको मनपर्छ भने हाल्नुहोला, नभए स्किप गर्दा पनि हुन्छ। मैले चाहिँ प्यान बसाइदिएँ। प्यान सुकिसकेपछि थोरै तोरीको तेल मैले यसमा हालेको छु। तपाईहरुले आफ्नो भान्सामा जुन तेल प्रयोग गर्नुहुन्छ त्यही तेल यसमा पनि युज गर्न सक्नुहुन्छ। त्यो कोकोनट पनि भयो, अलिभ ओइल भयो, के खानुहुन्छ त्यही बनाउनु होला। सनफ्लावर, भटमास, डज not matter है त। तोफुलाई मैले तेलमा राखिसकेपछि थोरै काश्मीरी लाल मिर्च, यसमा थोरै मैले बेसार राखेँ र थोरै नुन राखेँ। तोफुको लागि पनि एकदमै सजिलो छ, मरमसला हाम्रै सन्जोखीमा घरभित्रै मजाले पाइयो है। तोफुलाई चाहिँ हामीले पानी सुकाउन्जेलसम्म यहाँ सेकाउँछौँ। तपाईहरुले एकदमै सुपर क्रिस्पी बनाउन पनि सक्नुहुन्छ र तपाईहरुले पानी सुकाएर सफ्ट सफ्ट बनाउनु भयो भने पनि केही फरक पर्दैन। यसरी हामीले ओल्टाइ पल्टाइ चारवटै कुनामा चाहिँ यसलाई सेकाउँछौँ र यसलाई चाहिँ निकालिदिन्छौँ। मेरो तोफु चाहिँ अलमोस्ट रेडी भइसकेको छ। मैले धेरै क्रिस्पी बनाइनँ। अहिले हामी तरकारीको ग्रेभी बनाउँछौँ। ग्रेभीमा यत्तिको सफ्ट भयो भने त्यो ग्रेभीमा डुब्दाखेरि एकदमै मिठो स्वाद आउँछ कि, त्यसको लागि मैले ठिक्कको भुटेको छु यसलाई। त्यसपछि मैले एउटा प्लेटमा यो सबै चिज निकालिदिएँ तोफुलाई, अनि बाँकी रहेको तेलमा चाहिँ मैले जिरा पड्काएँ। त्यसपछि मैले अर्को पड्काएको भनेको मुङ्ग्रेलो हो, यसलाई कालो जिरा पनि भनिन्छ। त्यसपछि मैले धनियाँ, कालो जिरा छैन भने स्किप गर्नुभए पनि हुन्छ है। सुकमेल पनि मैले यसमा राखेको छु। तपाईहरुले ल्वाङ सुकमेल राख्न पनि सक्नुहुन्छ, एक्स्ट्रा गरम मसला अथवा गरम मसला पुरै स्किप गर्न पनि सक्नुहुन्छ है। मैले चाहिँ मुङ्ग्रेलो राखेँ, सुकमेल र तेजपत्ता मैले यसमा राखेको छु। तेजपत्ता चाहिँ निकालेर फ्याँक्दा पनि हुन्छ, ग्राइन्ड गर्नुभयो भने मजाले पेस्ट बनिहाल्छ। अदुवा, प्याज, त्यसपछि 6 दाना मैले यसमा काजु राखेको छु। यो चाहिँ हाम्रो जुन पेस्ट हामी बनाउँदैछौँ यो मसलाको र ग्रेभी, त्यो ग्रेभीलाई थिक बनाउँछ र स्वाद पनि इन्हान्स गर्छ है काजुले। स्किप गर्दा पनि हुन्छ है, कम्पलसरी चाहिँ होइन। अलिकति रिच बनाउन चाहनुहुन्छ ग्रेभीलाई भने राख्नुहोला। त्यसपछि 4वटा गोलभेडा मैले काटेको थिएँ मिडियम साइजको, त्यो गोलभेडा पनि मैले यसमा राखेँ र एकछिन भुटिदिएँ। अब पालो भएको छ नुनको। नुन चाहिँ मैले प्रशस्त पछिसम्म पुग्ने गरेर राखेको छु, अथवा तपाईहरुले पानी थप्दै हुनुहुन्छ र ठुलो भोल्युममा बनाउँदै हुनुहुन्छ भने तपाईहरुले नुनको पनि विचार गर्नुहोला। त्यसपछि मैले पानी राखिदिएँ। यो मजासँग उम्लिसकेर गोलभेडा गलिसकेपछि फ्लेम अफ गर्छु र यो जुन मसला हामीले तयार गरेको छौँ यसलाई सेलाउनको लागि मैले छोडिदिन्छु। र यो सेलाउन्जेलसम्म अघि भिजेको काजुलाई चाहिँ हामीले मिक्सरमा राखेर मिक्स गर्छौँ र मसला सेलाइसकेपछि त्यसलाई पनि मैले मिक्सरमा राखेर पेस्ट बनाएर रेडी गरिसकेको छु। त्यो क्लिप चाहिँ मिस भएछ। प्यानमा तेल लिएँ, तेल तातिसकेपछि अबको पालो हो अदुवा लसुनको पेस्टलाई फुराउने। अदुवा लसुनको पेस्टलाई मैले स्किप गरेको भएर मैले चाहिँ डाइरेक्ट यसमा बेसार र कलरको लागि काश्मीरी लाल मिर्च यसमा मैले हाल्दैछु। तपाईहरुले चाहिँ अदुवा लसुनको पेस्ट मजाले पाकिसकेपछि बेसार र कलरको लागि काश्मीरी लाल मिर्च हाल्न सक्नुहुन्छ। यो खुर्सानी चाहिँ पिरो हुँदैन कलरको लागि है। मैले चाहिँ खुर्सानी हालेको छैन बच्चाहरूको लागि भनेर, तपाईहरुले खुर्सानी हाल्न सक्नुहुन्छ। अघि जुन मसला थियो त्यसको मैले पेस्ट बनाएको थिएँ, त्यसैलाई मैले यसमा फुराइदिइसकेको छु। अब यो कालो कालो देखेको चाहिँ के होला भन्ने धेरैको मनमा प्रश्न उठ्न सक्छ। अघि हामीले मुङ्ग्रेलो फुराएको थियौँ नि, त्यही मुङ्ग्रेलोको यो कालो कालो निक्लेको हो। अब यसलाई हामीले मजासँग चलाउँछौँ, तबसम्म चलाइ नै राख्छौँ जबसम्म यसमा तेल निक्लिँदैन। यसमा तेल निक्लिसकेपछि तपाईहरुले पानी चाहिँ आफ्नो आवश्यकता अनुसार थिक ग्रेभी नभएर अलिकति पातलो पातलो पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ थिक नै गरेको छु ग्रेभी। मैले बच्चाहरूलाई स्न्याक्समा दिइराखेको थिएँ, त्यही भएर मलाई धेरै ग्रेभी चाहिँ चाहिँदैन थियो अथवा धेरै पातलो चाहिँदैन थियो, थिक ग्रेभी चाहिन्थ्यो। त्यसैले मैले अलिकति थिक नै बनाएँ। यसलाई मैले एक राउन्ड चलाउँछु र अघि हामीले जुन काजुलाई ग्राइन्ड गरेर पेस्ट बनाएको छौँ, मैले त पेस्ट होइन, अलिकति पानी हालेर क्रिमी टेक्स्चर दिएको छु। तपाईहरुसँग क्रिम छ भने पनि एड गर्न सक्नुभयो। मैले क्रिमको सट्टामा चाहिँ प्राय यसरी काजुलाई नै ग्राइन्डरमा ग्राइन्ड गरेर क्रिमको सट्टामा युज गर्ने गर्छु। यो एकदमै रिच हुन्छ, स्वादमा एकदमै रिच हुन्छ, एकदमै मिठो हुन्छ। बच्चाहरूले मुखभरि मिठो खालको टेस्ट आउँछ क्या, बच्चाहरू खुसी भएर खान्छन्। यसरी तपाईहरुले चलाउनुहोला। र अब यो अलमोस्ट डन भइसक्यो। यसमा हामी माथिबाट तोफु राख्छौँ र एकछिन ढाडिनको लागि छोडिदिन्छौँ। त्यही तरिकाले तपाईहरुले पनिरलाई पनि पकाउन सक्नुभयो अथवा तपाईहरुले यही तरिकाले चिकन अथवा मटन पनि बनाउन सक्नुहुन्छ है। ननभेज खानुहुन्छ भने तपाईहरुले ननभेजलाई यही तरिकाले बनाउन पनि सक्नुहुन्छ। रेसिपी राम्रोसँग हेर्नुभयो भने मोडिफाई आफ्नो तरिकाले गर्न सकिहालिन्छ। हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्ने भएको छ है, मेरो त मुखभरि पानी आइसक्यो। अब मैले धनियाँले गार्निस गरिदिन्छु र सेलाउनको लागि छोडिदिन्छु। जबसम्म हामी जालीदार रोटी बनाउँदैनौँ तबसम्म यो ढाडिन्छ। ब्याटर अघिको यस्तो भइसकेको छ, एकदमै सफ्ट बनिसकेको छ। एकदमै महत्त्वपूर्ण स्टेप चाहिँ यो हो। यो चाहिँ थोरै फ्रुट साल्ट मैले यसमा लिएको छु। अब चाहिँ यो फ्रुट साल्टलाई हामी चलाइदिन्छौँ। तपाईहरूले चाहिँ फ्रुट साल्ट छैन भने बेकिङ सोडा अथवा बेकिङ पाउडर युज गर्न सक्नुहुन्छ। बेटर रिजल्टको लागि चाहिँ फ्रुट साल्ट नै युज गर्नुहोला। बेकिङ सोडा र बेकिङ पाउडर तपाईँले प्रयोग गर्नुभयो भने तपाईँहरूले चाहिँ आधा घन्टा अगाडि जति ब्याटर रेडी गर्ने बेलै तपाईँले हालिदिनु पर्ने हुन्छ है। अब मुख्य अर्को चाहिँ छुट्याउनै नहुने र एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ मैले ठुलो कराई बसाएको छु नन स्टिकी। तपाईँहरूको नन स्टिकी तावा छ, नन स्टिकी प्यान छ, त्यसमा युज गर्न सक्नुहुन्छ। हामीले आगोको फ्लेमलाई एकदमै ठुलो बनाएका छौँ र तपाईँहरूले रेगुलर तावा, फलामको तावा युज गर्दै हुनुहुन्छ भने तावालाई प्रिहिट गर्नुहोस्, त्यसमा थोरै पानी हालेर सुतीको टालोले सट्ट पुछिदिनुहोस्, फर्किनको लागि समस्या हुँदैन, चेप्टिँदैन है।
यसरी मैले हालिसकेपछि एउटा चाहिँ मैले तपाईहरुलाई बनाएर देखाउँछु। यसमा चाहिँ यसरी फोका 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 निक्लिन्छ। यो चाहिँ हामीले एक साइडबाट मात्रै पकाउने भएको हुनाले तपाईहरुले छोपी छोपी पनि पकाउन सक्नुहुन्छ भने तपाईहरुले मैले बनाएको जस्तै ओपन खुल्ला तरिकाले पनि बनाउन सक्नुहुन्छ। आगोको फ्लेम चाहिँ मिडियम टु लोमा छ है। पहिला चाहिँ तपाईले हाई हिट गर्ने अनि यसरी तपाईले यसमा ब्याटर राखिसकेपछि चाहिँ तपाईले मिडियम टु लो फ्लेम गर्नुपर्ने हुन्छ। वान साइडबाट सेकिँदैछ, स्पष्ट देखिन्छ, प्वालै प्वाल प्वालै प्वाल तपाईहरुले देख्नु भएको होला। र अलिकति बीचमा यो सेकिन बाँकी नै छ, यो सुक्दै सुक्दै खङ्ग्रङ्ग भएर आउँछ। तपाईहरुले यसरी बनाउनुहोला। मैले चाहिँ फटाफट बनाएँ। मुनिबाट चाहिँ मजाले पाकेको देखिन्छ, माथिबाट यस्तो हुन्छ, एकदमै सफ्ट हुन्छ, एकदमै खाँदा पनि मिठो हुन्छ। थोरै सामग्रीबाट बनी पनि हाल्ने, छिट्टो बन्ने, टिफिनको लागि पनि हुने, बुढाबुढीहरूको लागि पनि हुने, ननभेजसँग पनि एकदम धेरै मिल्ने एकचोटि रेसिपी जरुर ट्राई गर्नुहोला। भिडियो कस्तो लाग्यो त्यो पनि लेख्नुहोला र तपाईहरुको बच्चालाई दिनुभयो बनाएर भने रियाक्सन कस्तो आयो त्यो पनि भन्नुहोला। मेरो बच्चाहरूले चाहिँ एकदमै धेरै हतार गरिराख्नु भएको थियो, मैले चाहिँ उहाँहरूलाई सर्भ गरिहालेँ। उहाँहरू एकदमै मिठो मानेर खाँदै हुनुहुन्छ। यति परेसम्म भिडियो हेरिसक्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै छिट्टो मिठो रेसिपीका लागि।